गुड मर्निङ, नमस्ते सबैजनामा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। धेरैलाई लाग्न सक्छ यो नयाँ युट्युब च्यानलबाट फेरि किन भन्ने लाग्न सक्छ है। खासमा चाहिँ नि मेरो पुरानो युट्युब च्यानल अलिकति समस्याले गर्दाखेरि त्यो बन्द भयो। त्यो भएर अहिले मैले नयाँ युट्युब च्यानल खोलेर त्यसमा चाहिँ नि यो भिडियो, पहिलो भिडियो आज हामीहरू खासमा चाहिँ नि कालाबङ घडेरीमा मेरो मामा माइजूहरूले हामीलाई आज खानाको लागि निम्तो गर्नुभएको छ। उहाँहरूले अस्ति पितृ पूजा गर्नुभएको थियो। त्यही सिलसिलामा आज हामीलाई खाना खान बोलाउनु भएको छ। त्यही भएर आज हामी कालाबङ घडेरीमा उहाँ निम्तो मान्नको लागि जाँदैछौँ। र त्यसपछि आज के कस्तो हुन्छ हाम्रो दिनको यात्रा मेमोरीलाई पनि हजुर समक्ष पनि सेयर गर्ने कोसिस गर्नेछौँ। त्यही हो, यिनीहरूमा मेरो भिडियो सबै यो च्यानलमा आउनेछ, किनभने पहिलाको मेरो च्यानल चाहिँ बन्द भइसकेको छ। सम्भवतः यो नै मेरो पहिलो युट्युब च्यानलको पहिलो भिडियो हुनेछ। हुन त आज बिहान म मर्निङ वक गएको थिएँ, त्यतिखेर पनि एउटा सानो भिडियो बनाएको थिएँ। सायद त्यो भिडियो र यो भिडियो लगभग सँगसँगै आउँछ होला। त्यही हो, पहिला जसरी हजुरले माया मलाई साथ सहयोग दिनुभएको थियो, त्यसरी नै आउँदो दिनहरूमा पनि हजुरबाट सबैजनासँगबाट त्यस्तै किसिमको साथ सहयोगको अपेक्षा गर्दै हजुरसम्म यो नयाँ भिडियो नयाँ च्यानलमा। ल, अहिले हामीहरू यहाँ अलिकति यहाँ मामा माइजूको घरभन्दा तल झरियो। अलिकति यहाँ बाटो बिग्रेको रहेछ, त्यो भएर खाइ के भएछ कुनि, डोजर पनि बिग्रिएको छ यहाँनिर। अब त्यो भएर हामी यो ट्रक पनि भर्खरै यहाँ आएको, भर्खरै बिग्रियो। यो ट्रक पनि ट्याक्क बाटोमा बिग्रियो, डोजर पनि यहीँ बाटोमा बिग्रियो। ल ल, हुन्छ हुन्छ, ल हस्, हुन्छ सोल्टी, माथि भेटौँला। ल, हाम्रो यहाँ गाडी यहाँ तलतिर राखेर तल राखियो गाडी, यहाँ गाडी दुईवटा छ। अनि त्यसपछि अब हामीहरू हिँडेर जान लागेको। मौसम राम्रो छ जे होस् आज। ल, तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड बबाल छ है। यहाँको चाहिँ नि भ्यू चाहिँ नि। हामी पोहोर साल पनि आएको थियौँ, लगभग एक सालपछि आइयो यसपालि फेरि यहाँ मामा माइजू घरमा। पोहोर पनि उहाँहरूले बोलाउनु भएको थियो हामीलाई खानाको लागि, हामी यसै ताका आएको थियौँ, फेरि अहिले पनि आइयो। यो गाउँमा हाम्रो अमृत गुरुङ, नेपथ्यको अमृत गुरुङ सरको घर पनि यही गाउँमा हो र उहाँले चाहिँ नि रिसोर्ट बनाउँदै हुनुहुन्छ अहिले गाउँमा। हो, तपाईँलाई देखाउँछु रिसोर्ट। यो अमृत गुरुङको रिसोर्ट, नेपथ्य ब्यान्डका भोकलिस्ट उहाँको रिसोर्ट हो। उहाँको गाउँमा अहिले आउँदैछ हामीहरू। अलिकति हिँड्नुपर्ने भयो, नजिकै हो मामाको घर, यही माथि हो। ल, मामाहरूको होमस्टेमा आइपुगियो। उहाँहरूले होमस्टे पनि सञ्चालन गर्नुभएको छ। यो कालाबङ घडेरीको होमस्टे घर नम्बर 1 पनि हो। हजुर, घर नम्बर 1। ल। नमस्ते। मामा। ल, ल। पाहुना सब आइसक्नु भयो रहेछ, हामी ढिला ढिलै भयो। अमो नमस्कार। अब मामा, ए, हजुर। बाबा, मामा नमस्ते, माइजू नमस्ते, नमस्ते, नमस्ते। हजुर निशा।
ठ्याक्कै मौरी निस्किने बेला भएको।
ए।
दिनमा एक दुई टाइम निस्किन्छ।
मौरी? ए। ल। माया, गङ्गा, पपी, माइजू, नमस्ते माइजू।
आमै ए तपाईँहरू आइसक्नु भएको छ दिदी। ए ल ल, हस् हस् दिदी, मर्निङ। नमस्कार माइजू, नमस्ते नमस्ते। हेलो अब निशा, ए ल खाजा खाने बेला पनि भइसकेको छ। ल
टिका हान्न र पछाडि बस्ने त यता कहाँ अहिले आउँछ।
अब म
ल हेर्नुहोस्, ल हेर्नु मामा।
साबन म ए निम से चसेन म यी।
ल हजुर, ल ल एकैछिन सबैलाई देखाइदिन्छु त्यसपछि है।
मामा नमस्ते मामा।
ल मामा सबैलाई हेर्नु है। ल यहाँ चाहिँ ओ हाम्रो, ल हेर्नु।
ज्वाइँ साहब। ओ ज्वाइँ हेर्नु,
नमस्ते।
भङ्गाराको ज्वाइँ ल हेर। मटिखरको भान्जा ज्वाइँ।
ए यहाँ माइजू, ए ल माइजू, ए मामाले पनि हेर्नु भएको छ कि वहाँबाट?
नमस्ते। ए अँ।
ल मामाले देखाइदिएछु। अब यो साइडमा देखाउँछु है म, पख्नु है। ल पख्नु, ल मामा हेर्नु त, देख्नु भएको छ?
ल ल माइल दाइ, ल हामी त रमाइलो गरेर खाइरहेछ यहाँ।
ल ल
हो सबले बिहार लिएछ लगाएर।
बियर, यहाँ रेड लेबल, यहाँ हुस्की रेड लेबल यहाँ छ, वाइनहरू यहाँ। ल हेर्नु त मामा,
सबै छ। यहाँ हाम्रो भुँड्का।
ए यहाँ भोटका, ए यहाँ ज्वाइँले, भङ्गाराको ज्वाइँले चाहिँ यहाँ भोटका। हजुर ल हेर्नु,
ओ दाइ सेवा ढोक। भुर्का रे। सेवा ढोक अरे दाइ। भुर्का।
ल ल ल ल हेर्नुहोस्,
नमस्कार।
देख्नु मामा, पुष्प भान्जीको बुढा ज्वाइँ। हजुर
ल नमस्ते।
अघि साइला मामालाई हेर्छु भन्नुभएको थियो मामाले। ल हेर्नु,
ल
ल
ल यो पनि लिएको छ।
ए हो, यहाँ हरिको बुढा। ल ल ल
नमस्ते।
नमस्ते।
ल ल ल, ए यहाँ बच्चा पार्टीहरू यता छन्। ल
हजुर, ल ल, ठिक छ ठिक छ।
ल ल मामा, है त मामा।
एकदम खुसीको कुरा है, खुसीको कुरा।
ल ल ल मामा, अरू त्यस्तै हो, सबै ठिक छ मामा, आफ्नो स्वास्थ्य ख्याल राख्नु होला है त।
हजुर।
ल ल मामा,
सामानको बेला भन्दैन सबैलाई भन्दैन।
देखेछ देखेछ मामाले, देखेछ देखेछ।
सबलाई बाई बाई है।
ल ल ल, हस् मामा, हस्, हुन्छ मामा, हुन्छ। ल ल
ल ल
ल त मामा, हस् मामा।
माइलाले ल्याएको देउरालीको लेखे मनपर्छ भन्छ है, कान्छाको बुढी भन्छ लेखे भाइले भन्छ।
ए ए ल ल हेर्नुपर्छ मामा।
क्या?
ए ल अहिले हामीहरू यहाँ कालाबङ घडेरीमा हाम्रो मामा माइजूले हामीलाई यहाँ निम्तो दिएर आज हामी यहाँ खाना खान आएको।
होइन, नातिनीले अब आमा हेर्ने खालि बाजे हो।
ल हेर्नुहोस्, बिन्दु बहिनी, पुष्प दिदी, हाम्रो काइँली माइजू। ल
भान्जीले हेर्छ बेसरी छ हो है। सबैले उहाँ हुँदाखेरि दिनमा एकचोटि हेर्छ दाइको भ्लग।
ए म अलि अल्छी गरिरहेको छु है खास भ्लगहरू।
घरले हाल्ने बित्तिकै उहाँ भान्जीले हेरिसक्छ। ए पुष्पा पनि कस्तो नाच्दो रहेछ आज।
यसले यस्तो गर्छ भनेर अपडेट भइरहनुपर्छ भन्छ कि।
मामालाई हेर्नु
केही भएन।
मामालाई सबैलाई राम्रो भयो के? ए कहाँ हो त नमस्कार गर्ने?
फोन आयो, पैसा माग्न जानु परेन, तिमीहरू जस्तो भरिपूर्ण भएको हामी त बिहान बेलुकालाई सोध्नुपर्छ।
गोजेरोहरूलाई त बिहान बेलुका।
अब सोध्नु पऱ्यो नि त नि, फोन आएपछि।
पाहुनाहरू आउने क्रम जारी छ। सबै हाम्रो मामा माइजूको इष्टमित्रहरू।
ल ल आउनु आउनु, नमस्कार। ल
ल पुसै यता बसौँ, बसौँ बसौँ, यहीँ बसौँ क्या। आज हाम्रो यहाँ भर्खरै खानपिनको कार्यक्रम पनि चल्दैछ। साथसाथमा अब अलिअलि खाएपछि पचाउनु त पर्यो।
फुपू, नमस्ते फुपू। नमस्ते, नमस्ते।
पायो छिट्टै जान जस्तो लाग्यो, जसले तिम्रो दर्शन पायो छिट्टै जान जस्तो लाग्यो, देउताको महिमा मोहनी छ र तिम्रो मुहारैमा, मोहनी छ र तिम्रो मुहारैमा।
आगोमाथि पानी हाल्यो, चुम्बकै छौ तानिहाल्यो। आगोमाथि पानी हाल्यो, चुम्बकै छौ तानिहाल्यो। देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा। आगोमाथि पानी हाल्यो, चुम्बकै छौ तानिहाल्यो। आगोमाथि पानी हाल्यो, चुम्बकै छौ तानिहाल्यो। देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा।
फुल्ती पाउँदा काँडा होला, आफ्नै मान्छे टाढा होला। ए फुल्ती पाउँदा काँडा होला, आफ्नै मान्छे टाढा होला, देउताको महिमा ए मोहनी छ र तिम्रो मुहारैमा, मोहनी छ र तिम्रो मुहारैमा।
कोही छैन मनमा अर्को, मलाई खाँचो तिम्रै घरको। कोही छैन मनमा अर्को, मलाई खाँचो तिम्रै घरको। आगोमाथि पानी हाल्यो, चुम्बकै छौ तानिहाल्यो। आगोमाथि पानी हाल्यो, चुम्बकै छौ तानिहाल्यो। देउताको
ओके, हस् बहिनी, ल ओके, बाई बाई, ल राम्रोसित जानु। ल रमाइलो भेटघाट भयो आज सबैजनासम्म। ल ल ल, ड्युटी भनेपछि फेरि
त्यही भएर।
हो त नि,
सबम हो।
गएठेगन मुतो केटेगन तरिन।
हजुर।
हो नि त,
दिनभरि बस्यो नि।
बेसी रमाइलो भयो।
धेरैभन्दा धेरै रमाइलो भयो।
हो त नि।
मिठो खाना खाइयो।
ल माइजू है, ल ल मामा, ल हस् हस्, ओके बाई बाई, ओके ल Bye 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 bye. ल ल ल, आज एकदमै यहाँ हामी कालाबङ घडेरीमा हाम्रो कान्छा मामा माइजूले हामीलाई आज पितृ पूजा गर्नुभएको थियो, उहाँले घरको पूजा गर्नुभएको थियो। पोहोर साल पनि हामीलाई इन्भाइट गर्नुभएको थियो, यसपालि पनि हामीलाई इन्भाइट गरेर हामी सबैजना यहाँ आएर आज भेटघाट भयो। सम्पूर्ण इष्टमित्रहरू आउनु भएको थियो। हुन्छ बहिनी, ल ओके, बाई बाई। ल हस्, हुन्छ बहिनी, ल तम तम। ल ल माइजू, ल माइजू है त, ल हस् माइजू, ल तम तम माइजू, हुन्छ माइजू, ल ल हस्, तम तम माइजू, तम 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 माइजू, ल ल ल। ल ल हुन्छ सोल्टी, ल पछि भेटौँ सोल्टी है त, ल हुन्छ सोल्टी, ल ल दाइ, ल ल ओके बाई बाई, हस् हस् हुन्छ दाइ, ल ल ल ल दाइ, ओके बाई बाई बाई, ल ल हुन्छ, तम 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 त्यति हस् हुन्छ माइजू, हुन्छ तम तम माइजू, हुन्छ माइजू, ल हस् माइजू, ल हुन्छ हुन्छ, ल राम्रोसित जानु होला माइजू। ल आज एकदम रमाइलो भयो, सबैजनासँग भेटघाट यतै हो। आखिर जिन्दगी भनेको के छ र, त्यही त हो। त जे होस्, अब जाने बेला अलिअलि पानी परे जस्तो भएको छ, तर पानी भनेको चाहिँ नि तपाईँको शुभ सायद पनि भन्छन्, त्यो भएर ठिकै छ। पानी त अलिअलि परेको, शीतलो पनि भएको छ, दिन एकदमै रमाइलो भयो आज। ल ल ए ए ल ल हुन्छ हुन्छ। ल अब 5 बज्न लाग्यो, हामी पनि फर्किने क्रममा छौँ। ल आज एकदमै रमाइलो भयो। आज यहाँ हामी कालाबङ माइजूहरूले हामीलाई चाहिँ नि खानाको लागि निम्तो गर्नुभएको थियो। थुप्रो इष्टमित्रहरू आउनु भएको थियो। हामी सबैजना दिनभरि रमाइलो गरियो, बसियो, नाचियो, गाइयो, रमाइलो गरियो। अब हामी एकैछिन पानी पनि पऱ्यो बिचमा, अब पानी अहिले रोकियो। अब हामी फर्किने क्रममा छौँ। यहाँ यो कालाबङ घडेरी घरमा, घडेरीमा थुप्रो चाहिँ होमस्टेहरू पनि छ। एकदम रमाइलो ठाउँ छ। पोखराबाट जम्मा 5 किलोमिटरको डिस्टेन्स हो। फुर्सद भयो भने, मौका मिल्यो भने तपाईँहरू पनि पोखरामा यहाँ नजिक हुनेहरू आउन सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ, स्मरणीय ठाउँ छ, एकदम हरियाली शान्त वातावरण भएको। र यहाँको चाहिँ नि तपाईँको सबैभन्दा बेस्ट भनेको यहाँको पानी, एकदम मिठो पानी, एकदमै मिठो पानी, त्यो एकदमै सुलभ छ है। मजाले सबै बाटोहरू ढलान गरिरहेको छ, हेर्नुहोस् यसरी कम्प्लिट ढलान छ बाटोहरू। अलिक तल गएपछि फेरि पिच हुन्छ। र त्यो माथिको चाहिँ नि हाम्रो अमृत दाइले बनाउनु भएको होटेल हो त्यो। ल अब हामीहरू यहाँबाट छुट्टिने क्रममा छौँ। दिदी भेनाहरू उहाँ आमा बाबाहरू त्यो गाडीमा जानुभयो, अनि हामी यो गाडीमा। ल आज एकदमै रमाइलो भयो। त्यो अलिकति बाटो बिचमा बिग्रियो रहेछ, बाँकी एकदम ठिक छ। ल वान्स अगेन मामा माइजूलाई धेरै धेरै धन्यवाद।